आज चाहिँ यहाँ है हाम्रो सामान आइपुगेको छ नेपालदेखि होइन। ल अनबक्सिङ हुँदैछ यहाँ नेपालदेखि आएको सामान। के के हो, के के केदेखि सुरु गर्नु? चाउचाउदेखि। ल यो चाउचाउ चाहिँ भाइको तर्फबाट अरे।
चाउचाउ इटो तपाईँको थियो।
यो चाउ मैले चाहिँ तामाङ ड्रेस पनि लगाएको। हेलो गुड मर्निङ साथीहरू। अनि आज चाहिँ यहाँ है हाम्रो सामान आइपुगेको छ नेपालदेखि होइन। अनि त्यहाँदेखि कति आएको छ भन्दाखेरि यति आएको छ, यत्रो लगेजमा आएको छ। अनि यो लगेजमा चाहिँ के के छ भनेर आज अनबक्सिङ गर्ने है। नेपालदेखि के के आएको छ, आउने चिज पनि आएको छ, नआउने चिज पनि आएको छ। अब यो अनबक्सिङ गर्ने, हेरौँ है त के के पठाइदिनु भएको छ। यो चाहिँ झापाबाट पनि पठाइदिनु भएको, अनि त्यहाँदेखि काठमाडौँबाट पनि पठाइदिनु भएको दुईवटा है। यो यहाँ चाहिँ धमाधम अनबक्सिङ हुँदैछ होइन। यहाँ झापादेखि लिएर खोटाङसम्मको यो छ खानेकुरा। ए होइन, पास्ताहरूको पनि छ नि, पास्ताको पनि छ होइन। अनि त्यहाँदेखि यहाँ यो चाहिँ के को स्टिकर हो यो यस्तो? यो अस्ति तोङ्देमुनमा किनेको नि यो लगेज, नेपाल सामान पठाउने।
यो उयोमा किनेको होला होइन,
ए तोङ्देमुनमा होइन पो? ए आमा, यो के हो यो? यो कता हो?
उल्टो चाहिँ भयो।
उल्टो भयो। आमा, गरौँ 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 गरौँ। अब यो त्यत्तिकै खुल्छ होइन? लक छ नि, के छ लक? होइन, लक लागेको छ। लक के छ? लक
अनिललाई सोध्नुपर्छ।
लक लागेको रहेछ त नि। ल अनबक्सिङ हुँदैछ यहाँ नेपालदेखि आएको सामान। के के हो, के के केदेखि सुरु गर्नु? चाउचाउदेखि। ल यो चाउचाउ चाहिँ भाइको तर्फबाट अरे।
चाउचाउ इटो तपाईँको थियो।
यो चाउचाउ होइन। अनि त्यहाँदेखि यो यस्तो खालको, अनि यस्तो खालको आएको छ होइन।
यो कसले पठाइदिएको?
यो भाइले, अनिल भाइले पठाइदिनु भएको,
यहाँ ल्याइदिनु भएको हो? कहाँ पठाइदियो? आफैले ल्याइदिएको नि बोकेर छ क्या हो त्यो पनि।
लिएर आउनु भएको। अनि सबैभन्दा ठुलो कुरा चाहिँ मेरो लागि यहाँ आएको छ
त्यो चाहिँ यो चाहिँ सुजन भाइ र अनिल सरको उयो, तर सुजन भाइलाई त पैसा दिनुपर्छ।
सुजन भाइ र अनिल भाइको तर्फबाट यो कोसेली यति धेरै छुर्पी आयो। यो मलाई एक्लै खायो भने लगभग एक वर्ष पुग्छ। तपाईँ नखाइदिनु नि त्यहाँ। यो मेरो छुर्पी होइन, यहाँ पनि रहेछ।
अनि धन्यवाद चाहिँ भन्नु पर्दैन।
ल भाइलाई धन्यवाद, दुईजना भाइलाई धन्यवाद होइन। अनि यो चाहिँ झापाको दाल, यो नयाँ दाल हो, यो मम्मीले पठाइदिनु भएको। अनि त्यस पछाडि यो काठमाडौँबाट मम्मीहरूले पठाइदिनु भएको मकै र भटमास। यहाँ पनि रहेछ छुर्पी, यी छुर्पी, ए यहाँ पनि रहेछ यी
आमामा छुर्पी त अनि यो त अनि
छुर्पी। अनि यो सिमीको दाल होइन, यो काठमाडौँबाट पठाइदिनु भएको खार्मीको।
यो खार्मीको हो, यो सबै खार्मीको हो।
अनि त्यस पछाडि यो भनेको टिमुर, मेथी अनि सुकमेल, यो चाहिँ काठमाडौँबाट पठाइदिनु भएको रहेछ, काठमाडौँबाट होइन।
होइन, त्यो उतैबाट आएको।
टिमुर पनि
तिम्रो चाहिँ काठमाडौँबाट आएको, अरू उताबाट आएको होला।
यहाँ म देखिनँ। अनि त्यस पछाडि यो जिरा चाहिँ झापाबाट आएको, यो पानी ट्याङ्की कि सिलगढीबाट आएको यो जिरा। अनि यो चाहिँ के हो? यो गुन्द्रुक जस्तो छ यो गुन्द्रुक। ए यो चाहिँ रहेछ यो,
गुन्द्रुक राखेन तिमीले?
अरे
राखेको गुन्द्रुक र सिन्की छ त्यहाँ।
होइन,
गुन्द्रुक सिमी
ए गुन्द्रुक र सिन्की रहेछ, गुन्द्रुक र सिन्की। यहाँ म आइनँ कि त्यहाँनिर भौ यसमा।
कस्तो आइन, वेर छ त हौ।
अनि यो चाहिँ के भन्छ, जुवानो, यो काठमाडौँबाट पठाइदिनु भएको कान्छी नानाले।
जुवानो
अनि यो खार्मीको लोकल घिउ, यो के अरे एकदमै यो ओरिजिनल घिउ है यो खार्मीको।
पठाइदियो।
अनि यो मेसो, यो पनि खार्मीको मेसो, यो पनि मेरो फेभरेट हो।
यसो
यो घरको खानै पठाइदिनु भन्नु भएर पठाइदिनु भएछ। अनि यसमा चाहिँ मेथी छ जस्तो छ हो, यो मेथी, यो झापाबाट पठाउनु भएको मेथी रहेछ होइन। अनि यो फापर कोदोको पिठो,
त्यो पनि अनिल सरकोबाट आएको होला।
यहाँ नाम पनि लेख्नु भएको थियो जीवन राई भनेर।
मामुले पठाइदिनु भएको हौ तपाईँलाई, मामुले पठाइदिनु भएको।
ए बडीलाई धन्यवाद।
अनि त्यस पछाडि भनेको यो चाहिँ यो गिफ्ट अरे, यो चाहिँ जीवनजीको साथीले पठाइदिनु भएको, मलाई तामाङ ड्रेस लाउनु मन लागेर होइन।
साथीले पठाइदिनु मेनुकाले।
यो माथिको चोली, अनि यो चाहिँ उयो बाहिर के भन्छ लुङ्गी, अनि यो बक्खु कि के भन्छ मलाई पनि खासै राम्ररी थाहा भएन होइन।
त्यो लुङ्गी होला, लुङ्गी हो त्यो। त्यो चाहिँ बक्खु के भन्छ क्या यस्तो चाहिँ।
लाउनु मन लागेर लाउनु मन लागेको भनेको।
लु राखेँ म त त्यसो भए त।
ल अहिले भरे बोलाउँला, सुत्दा सुत्दा एकछिन भए पनि। ल
अनि यो चाहिँ के अरे लाउनु मन लागेको छ तामाङ ड्रेस भनेर भनेको थिएँ। अनि उहाँको साथी चाहिँ स्कुल पढ्दाखेरिको साथी हुनुहुन्थ्यो अरे, अनि काठमाडौँमा पसल खोल्नु भएको थियो अरे, अनि पठाइदिनु भएको रहेछ।
पसल पनि हो, आफैले सिलाएको, आफैले गरेको, यो
मैले आफैले सिलाउनु भएको, आफैले गर्नुभएको अरे।
बनाएको।
अनि यो चाहिँ गिफ्ट पठाइदिनु भएको अरे, हुँदैन यहाँ पैसा थपक्क पठाइदिनु भनेको छु मैले, पैसा पठाइदिनुहुन्छ होला, यहाँसम्म पठाइदिनु भयो। जीवनजीको साथीलाई धेरै धेरै धन्यवाद होइन। यो चाहिँ भयो तामाङ ड्रेस। अनि त्यहाँदेखि यो चाहिँ मेरो भनेको छ्यामाले पठाइदिएको, सानीले पठाइदिनु भएको। यहाँ चाहिँ यो मलाई कुर्ता सुरुवालहरू लाउनु मन लागिरहेको थियो। ए यहाँनिर उयो रहेछ त, बिउहरू पठाइदिनु भएछ त। ए यो बिउहरू, अनि यो रायोको मार्फा, रायो मार्फा, मार्फाको रायोको सागको बिउ।
त्यो घरमा खाने गरेको अरे। सिमी हो त्यो, रायोको साग।
अब यसपालि मजाले यो हुन्छ हाम्रो साग मजाले रोप्ने भन्ने छ प्लान होइन। अनि यो चाहिँ सानीले कुर्ता सुरुवाल पठाइदिनु भएको, पठाइदिनु चाहिँ होइन, अब पछि गर्मी महिनामा लाउने भनेर यो के भन्छ सुतीको लाउने भनेको होइन। यो चाहिँ यस्तो खालको छ, अस्ति बुनुले लाएर देखाएको थियो। यो यस्तो खालको छ। यो भयो एउटा कुर्ता, अनि यो भयो सलवार, सुरुवाल।
सुरुवाल हो, कहाँ सलवार?
अनि यो चाहिँ हामी पहिला चुन्नी भन्थ्यौँ। अनि अर्को पनि छ, दुई सेट पठाइदिनु भएको। यो चाहिँ उयो मात्रै हो कि कुर्ता र अनि त्यहाँदेखि सुरुवाल मात्रै लाउने, यसमा चाहिँ सल छैन। यस्तो खालको दुईवटा आएको छ। यो चाहिँ कुर्ता र सुरुवाल मात्रै लाउने यस्तै।
यो त के अरे आमाको,
वा तर यहाँ त टिम्बुरै टिम्बुर बनाएछ नि त नि। हो
यो त के अरे आजुमाहरूले लाउने खालको रहेछ सबै।
म आजुमै भइसकेको मान्छे हो।
लार्ज रहेछ। आमा, यो ठुलो हुन्छ।
होइन, यो त यस्तै हो, लामै लाउने।
Large, large.
अब हाइट छैन त के गर्नु त नि?
तपाईँलाई मिडियम अथवा स्मल हुनु पर्यो नि त।
यति हो होइन। अब सबैभन्दा पहिला चाहिँ यहाँ हेर्नुहोस् है, दिनु म अब एक आफै देखाउँछु ल।
50।
यो कोसेली यता हेर्नु नै। आमामामामामा, कहिले खाइसक्नु नि, कहिले खाइसक्नु नारायण, कहिले खाइसक्नु यत्रो। वा छुर्पी चाहिँ कहिले झन् खाइसक्नु। वा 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 वा, आज त मलाई निन्द्रा पनि नलाग्ने भयो, म खाना खाएर सुत्थेँ, आज नखाने। अब छुर्पी काट्न जान्छु म, नसुत्ने छिट्टैसँगले। अनि त्यहाँदेखि है लु सामान पठाइदिनु भएको छ यत्रो घरदेखि। अझै यहाँ चटपटेको मसला र चटपटेको कलर भनेको थिएँ, त्यो चाहिँ अब आउँदैन, त्यो त्यस्तै भयो। लु धेरै धेरै धन्यवाद सामान पठाइदिनु हुने सबैजनालाई, अनि त्यहाँदेखि सामान ल्याइदिनु हुने मान्छेलाई पनि धन्यवाद। अब छुर्पी काट्नु जाउँ। अब छुर्पी काट्ने अनि त्यहाँदेखि खाने अनि काममा जाने। ल यही हो आजको अनबक्सिङ। मैले चाहिँ तामाङ ड्रेस पनि लगाएको। यहाँ फोटो यसो भिडियो अलिकति टाढोबाट खिचिदिउँ त, यहाँ मुनिसम्म आउने गरी। यो चाहिँ त्यत्तिकै लगाएको होइन, यो चाहिँ तामाङ ड्रेस। ल राम्रो राम्रो लाग्यो, राम्रो राम्रो।
धन्यवाद चाहिँ ज्ञापन गर्नु कि
अर्को पनि तामाङ ड्रेस लाएर यस्तो भयो होइन, यस्तो भयो। अब यसको चाहिँ फोटोसुट पछि हुनेछ। पठाइदिने मान्छेलाई धन्यवाद, फेरि पनि ल्याइदिने मान्छेलाई पनि धन्यवाद। अनि यहाँ बिचमा मध्यस्थकर्ताको भूमिका निभाउनु हुने मान्छेलाई अनि धन्यवाद धेरै धेरै। अनि तामाङ ड्रेसले पनि राम्रै देखिँदो रहेछु म भन्ने लागिरहेछ मलाई यस्तो। यो चाहिँ अनि कुर्ता र सुरुवाल
सानीलाई चाहिँ ठिक हुने।
यो ठुलो भयो भन्नुहुँदैछ, तर यस्तो खालको कुर्ता सुरुवाल चाहिँ यस्तै लाउने हो नि त भनेको होइन। कति वर्ष पछाडि मैले कुर्ता सुरुवाल लाउनु लागेको फेरि यस्तो। खै एकचोटि यहाँ यसो देखाइदिनु कस्तो देख्छ। यहाँ तल देखि नै, तल देखिएन, यस्तो यो कुर्ता र सुरुवाल मात्रै लाउने। अब अर्को
गनाएको चाहिँ यो चाहिँ हो।
ल यो अर्को कुर्ता सुरुवाल लगायो होइन। यो अब चाहिँ के अरे खाना खाएर रेस्ट गर्ने टाइम पनि सक्यो। आज सुतिएन पनि, पुरा यस्तो पुरा पुरा उत्सुकता भएर चाहिँ के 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 उयो आएछ भनेर खोल्यो अनि लुगा पनि लगायो। अब दिउँसो सुत्नु पाइनँ, अब काम गर्नुपर्ने, काम त खासै त छैन आज, तर पनि एकछिन सुते जस्तो हुँदैन कि। अनि अब गर्नु त परिहाल्यो नि, आफ्नो उयो आफ्नो के अरे काम भएपछि गरिहाल्नु पऱ्यो। अनि अब चाहिँ हामी काममा जानु लागेको। लौ त यति नै हो नेपालबाट आएको सामान। फेरि पनि कसले सामान पठाइदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Bye bye.